गुगल सिस्टम गरौँ परीक्षाहरू गर्न सक्नुहुन्छ।
साथीहरू हुन्छ, साथीहरू सबैजनालाई नमस्ते। हामी नियमित परीक्षाको क्वेसन्सहरूमा छौँ। हामी प्रश्न नम्बर 1 बाट सुरु गर्छौँ। नेपालको संविधान 2072 को धारा 25 मा कुन हकको व्यवस्था गरिएको छ भन्ने क्वेसन छ।
यो गर न, छिटो गर। 18मा 9 भनेको कति भयो?
यसको सही आन्सर अप्सन 1 सम्पत्तिको हक भन्ने रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्ड कति सदस्य हुने व्यवस्था छ भनिएको छ।
यहाँ तान्नु भएको
यसको सही आन्सर अप्सन ग 13 जना रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन कति वर्ष पुरा भएको हुनुपर्ने व्यवस्था छ भनिएको छ। यसको सही आन्सर अप्सन ग 25 वर्ष रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा कस्तो व्यक्ति शिक्षक पदमा उम्मेद्वार हुन सक्दैन भनिएको छ। प्रश्न एकपल्ट फेरि सुन्नुहोला। कस्तो व्यक्ति शिक्षक पदमा उम्मेद्वार हुन सक्दैन भनिएको छ। यसको सही आन्सर अप्सन घ अध्यापन अनुमति पत्र नलिएको। यहाँ अप्सनहरू छन्, त्यो मध्ये नमिल्ने अप्सन मात्रै भनिएको हो। त्यसैगरी प्रश्न नम्बर 5, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देखाएको मध्ये कुन पर्दैन भनिएको छ। यसको सही आन्सर आधारभूत शिक्षाको समकक्षता निर्धारण भन्ने रहेको छ। त्यसैगरी प्रश्न नम्बर 6, नेपालको संविधान 2072 को कुन धारामा धार्मिक स्वतन्त्रताको हकको व्यवस्था छ भनिएको छ। यहाँ अप्सनहरू धारा 25, धारा 26, धारा 27 र धारा 28 छ। यसको सही आन्सर धारा 26 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनका लागि स्नातकोत्तर योग्यता सहित शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा कति वर्षको अनुभव भएको हुनुपर्दछ भनिएको छ। प्रश्न एकपल्ट फेरि सुन्नुहोला। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनका लागि स्नातकोत्तर योग्यता सहित शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा कति वर्षको अनुभव भएको हुनुपर्दछ भनिएको छ। अप्सनहरू छन् क 10 वर्ष, ख 12 वर्ष, ग 13 वर्ष र घ 15 वर्ष रहेको छ। यसको सही आन्सर अप्सन ख 12 वर्ष रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8, शिक्षा न्यायालय 2059 अनुसार माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि न्यूनतम कति योग्यता आवश्यक छ? प्रश्न एकपल्ट फेरि सुन्नुहोला। शिक्षा न्यायालय 2059 अनुसार माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि न्यूनतम कति योग्यता आवश्यक छ भनिएको छ। यसका अप्सनहरू अप्सन कमा स्नातक वा सोसर, ख प्रमाणपत्र वा सोसर, ग कक्षा 8 उत्तीर्ण, घ एसएलसी वा सोसर भनिएको छ। यसको सही उत्तर अप्सन घ एसएलसी वा सोसर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9, कति वर्ष उमेर पुरा गरेका व्यक्ति शिक्षक पदका लागि कति वर्ष उमेर पुरा गरेका व्यक्ति शिक्षक पदका लागि उम्मेदवार हुन पाउँदैन भनिएको छ। यसको अप्सनहरू यस प्रकार छ: क 35 वर्ष, ख 38 वर्ष, ग 40 वर्ष, घ 45 वर्ष भनिएको छ। यसको सही आन्सर अप्सन ग 40 वर्ष। 40 वर्ष नआएका व्यक्तिहरू शिक्षक पदमा उम्मेदवार हुन पाइँदैन। त्यसैगरी प्रश्न नम्बर 10, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप चित्त नबुझ्ने उम्मेदवारले कति दिनभित्र आयोगमा उजुरी दिन सक्ने व्यवस्था छ भनिएको छ। प्रश्न एकपल्ट फेरि सुन्नुहोला। शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन आधारमा हुने बढुवा सिफारिस उप चित्त नबुझ्ने उम्मेदवारले कति दिनभित्र आयोगमा उजुरी दिन सक्ने व्यवस्था छ? अप्सनहरू छन् 15 दिन, 30 दिन, 35 दिन र 45 दिन रहेको छ। यसको सही एन्सर अप्सन ग 35 दिन रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11, नेपालको संविधान 2072 को कुन धारामा सूचनाको हकको व्यवस्था छ? प्रश्न एकपल्ट फेरि सुन्नुहोला। नेपालको संविधान 2072 को कुन धारामा सूचनाको हकको व्यवस्था छ भनिएको छ? अप्सन क धारा 25, अप्सन ख धारा 26, अप्सन ग धारा 27, अप्सन घ धारा 28। यसको सही एन्सर अप्सन ग धारा 27 रहेको छ। त्यसै गरी प्रश्न नम्बर 12, शिक्षा ऐन 2059 संशोधन सहित अनुसार शुल्क निर्धारण नियम बमोजिम भए नभएको अनुगमन गरी सुझाव दिने काम कसको हो? प्रश्न एकपटक फेरि सुन्नुहोला। शिक्षा ऐन 2059 संशोधन सहित अनुसार शुल्क निर्धारण नियम बमोजिम भए नभएको अनुगमन गर्ने गरी सुझाव दिने काम कसको हो? अप्सनहरू यस प्रकार छन्। क शिक्षक अभिभावक सङ्घ, ग ख शिक्षा विकास तथा समन्वय एकाइ, ग विद्यालय व्यवस्थापन समिति, घ स्थानीय तह। यसको सही एन्सर अप्सन क शिक्षक अभिभावक सङ्घ रहेको छ। त्यसै गरी प्रश्न नम्बर 13, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष को हुन्छ भनिएको छ। प्रश्न एकपल्ट फेरि सुन्नुहोला। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष को हुन्छ? अप्सनहरू यस प्रकार छन्। क मन्त्रालयको सचिव, ख नेपाल सरकारले तोकेको व्यक्ति, ग बोर्डको वरिष्ठ कर्मचारी, घ मन्त्रालयको वरिष्ठ सहसचिव। यसको सही एन्सर अप्सन क मन्त्रालयको सचिव रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14, शिक्षक सेवा आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा कति समय अगावै त्यसको सूचना प्रकाशन गर्नु पर्दछ? प्रश्न एकपल्ट फेरि सुन्नुहोला। शिक्षक सेवा आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा कति समय अगावै त्यसको सूचना प्रकाशन गर्नु पर्दछ? अप्सन क 1 महिना अगावै, अप्सन ख 3 महिना अगावै, अप्सन ग 4 महिना अगावै, अप्सन घ 6 महिना अगावै। यसको सही एन्सर अप्सन ख 3 महिना अगावै भन्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 15, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप उजुरी नपरेमा कतिौँ दिनदेखि ज्येष्ठता कायम हुने गरी बढुवा नियुक्ति दिने व्यवस्था छ भनिएको छ। प्रश्न एकपटक फेरि सुन्नुहोला। शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप उजुरी नपरेमा कतिौँ दिनदेखि ज्येष्ठता कायम हुने गरी बढुवा नियुक्ति दिने व्यवस्था छ? अप्सन क 31औं दिन, ख 35औं दिन, ग 36औं दिन, घ सिफारिस मितिदेखि। यसको सही एन्सर अप्सन ग 36औं दिन भन्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 16, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कुन विषयको सूचना माग्ने र पाउने हक हुने व्यवस्था छ भनिएको छ। प्रश्न एकपटक फेरि सुन्नुहोला। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कुन विषयको सूचना माग्ने र पाउने हक हुनेछ भनिएको छ। अप्सन क आफ्नो सरकारको विषयमा, ख सार्वजनिक सरकारको विषयमा, ग सार्वजनिक निकायबारे कार्य सम्पादनको विषयमा, घ क र ख दुवै विषयमा भनिएको छ। यसको सही एन्सर अप्सन घ क र ख दुवै रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17, शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिका लागि सिफारिस समितिको अध्यक्ष को हुन्छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिका लागि सिफारिस समितिको अध्यक्ष को हुन्छ? अप्सनहरू यस प्रकार छन्। मन्त्रालयको सचिव, ख लोकसेवा आयोगको अध्यक्ष, ग राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा, घ त्रिभुवन विश्वविद्यालयको उपकुलपति। यसको सही एन्सर अप्सन ख लोकसेवा आयोगको अध्यक्ष रहेको छ। त्यसै गरी प्रश्न नम्बर 18, शिक्षा न्यायालय 2059 अनुसार सामुदायिक विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा बढीमा कतिजना सदस्य हुने व्यवस्था छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। शिक्षा न्यायालय 2059 अनुसार सामुदायिक विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा बढीमा कतिजना सदस्य हुने व्यवस्था छ? अप्सन क 7 जना, ख 9 जना, ग 10 जना, घ 11 जना। यसको सही एन्सर अप्सन घ 11 जना रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19, शिक्षक सेवालाई समावेशी बनाउन कतिवटा समूहमा समूहकृत गरिएको छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। शिक्षक सेवालाई समावेशी बनाउन कतिवटा समूहमा समूहकृत गरिएको छ? अप्सन क 8वटा, ख 7वटा, ग 6वटा, घ 9वटा। यसको सही एन्सर अप्सन ग 6वटा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 20, विद्यालयको कक्षा खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? प्रश्न एकपल्ट फेरि सुन्नुहोला। विद्यालयको कक्षा खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? क वडा समिति, ख गाउँ नगर शिक्षा समिति, ग शिक्षा विकास तथा समन्वय एकाइ, घ गाउँ वा नगरपालिका। यसको सही एन्सर अप्सन क वडा समिति रहेको छ। त्यसै गरी प्रश्न नम्बर 21, नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम केमा आधारित शिक्षा प्राप्त गर्ने हक हुनेछ?
प्रश्न एकपल्ट फेरि सुन्नुहोला। नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम केमा आधारित शिक्षा प्राप्त गर्ने हक हुनेछ भनिएको छ। यसको अप्सनहरू यस प्रकार छन्। क नेपाली भाषा, ख अङ्ग्रेजी भाषा, ग मातृभाषा, घ दोस्रो भाषा। यसको सही एन्सर अप्सन ग मातृभाषा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 22, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार जिल्ला शिक्षा समितिमा जम्मा कतिजना सदस्य रहन्छन् भनिएको छ। प्रश्न एकपल्ट फेरि सुन्नुहोला। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार जिल्ला शिक्षा समितिमा जम्मा कतिजना सदस्य रहन्छन् भनिएको छ। यसका अप्सनहरू यस प्रकार छन्। क 13 जना, ख 11 जना, ग 10 जना, घ 9 जना। यसको सही एन्सर अप्सन घ 9 रहेको छ। त्यसै गरी प्रश्न नम्बर 23, शिक्षा न्यायालय 2059 संशोधन सहित अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको काम कुन हो? प्रश्न एकपल्ट फेरि सुन्नुहोला। शिक्षा न्यायालय 2059 संशोधन सहित अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको काम कुन हो भनिएको छ। अप्सन क परीक्षा परिचालन सम्बन्धमा नीति निर्धारण गर्ने, अप्सन ख परीक्षा केन्द्र तोक्ने आधार निर्धारण गर्ने, अप्सन ग आवेदन फारम तथा परीक्षा बापत लाग्ने शुल्क निर्धारण गर्ने, घ परीक्षा केन्द्र तोक्ने। यसको सही एन्सर अप्सन घ परीक्षा केन्द्र तोक्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 24, रिक्त पद संख्या 34 भएमा शिक्षक सेवा आयोगबाट लिखित र प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएका कतिजना उम्मेद्वारलाई अन्तर्वार्ताका लागि प्रकाशन गर्ने व्यवस्था गरिएको छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। रिक्त पद संख्या 34 भएमा शिक्षक सेवा आयोगबाट लिखित र प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएका कतिजना उम्मेद्वारलाई अन्तर्वार्ताका लागि प्रकाशन गर्ने व्यवस्था गरिएको छ? अप्सन क 8 जना, ख 42 जना, ग 44 जना, अप्सन ग 41 जना। यसको सही एन्सर अप्सन ख 42 जना रहेको छ। त्यसै गरी प्रश्न नम्बर 25 अन्तिम प्रश्न छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको सिफारिस कार्यमा कुन पर्दछ? प्रश्न एकपल्ट फेरि सुन्नुहोला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको सिफारिस कार्यमा कुन पर्दछ? अप्सन क आधारभूत विद्यालय खोल्ने सिफारिस, ख विद्यालय कक्षा खोल्ने सिफारिस, ग अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन सिफारिस, घ प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन सिफारिस। यसको सही एन्सर अप्सन क आधारभूत विद्यालय खोल्ने सिफारिस रहेको छ। हस् साथीहरू, प्रश्न यति नै छन्। नमस्ते।